Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको फाइनान्सको च्याप्टर नम्बर 5 फाइनेन्सियल एसेट्स भ्यालुएसनको आज पार्ट 2 गर्दैछौँ हैन। आज क्लास नम्बर 3 हो, सो आज पार्ट 2 गर्दैछौँ। ओके, सो पार्ट 2 मा अस्ति चाहिँ हामीले बोन्ड भ्यालुएसनको कुराहरू गऱ्यौँ हैन। हामीले अस्ति नै फर्स्ट क्लासमै कन्सेप्ट क्लासमा डिस्कसन गरेको थियौँ कि यो च्याप्टरमा दुईटा पार्ट हामीले पढ्छौँ। एउटा कुरा भनेको बोन्डको भ्यालुएसन हैन, बोन्डको प्राइस निकाल्न सिक्छौँ, प्रेजेन्टको प्राइस है, बोन्डको आजको प्राइस निकाल्न सिक्छौँ। अर्को कुरा भनेको कुनै पनि सेयर्सको आजको प्राइस निकाल्न सिक्छौँ। ओके, सेक्युरिटिज भ्यालुएसन सिक्छौँ है। सो सेक्युरिटिज भ्यालुएसन पार्ट 2 को हामीले केही कन्सेप्टहरू गरौँ, त्यसपछि क्वेसनहरू त एकदमै इजी छ कि। मैले भन्ने नि तपाईँले टाइम भ्यालु अफ मनी त्यो च्याप्टर गर्नु भएको छ नि, यो च्याप्टर तपाईँको लागि भनेको बच्चाको खेल हो है। टाइम भ्यालु अफ मनी यदि तपाईँले राम्ररी गर्नु भएको छ नि, यदि राम्ररी गर्नु भएको छैन भने टाइम भ्यालु अफ मनी तपाईँले मजाले गर्नु होला। ओके, टाइम पाएर त्यो च्याप्टर चाहिँ मजाले गर्नु होला। त्यो च्याप्टर अलरेडी भइसकेको छ। ओके, त्यसको भिडियो तपाईँहरूलाई एभाइलेबल छ है। सो एकदम डिटेलमा सुन्नुहोस्, एकदम मजाले सुन्नुहोस् हैन। तपाईँले यो कुरा मात्र सुन्नुभयो भने र यो क्वेसनहरूमा अप्लाई गर्नुभयो भने तपाईँलाई कहिले पनि कुनै पनि फर्मुला रट्नु पर्दैन हैन, र कुनै पनि क्वेसनमा तपाईँलाई समस्या हुँदैन। ओके, यति म ग्यारेन्टी दिन्छु तपाईँलाई है। तर मजाले सुन्नु चाहिँ पर्यो है। स्टक भ्यालुएसन है, अब स्टक भ्यालुएसनको मेन कन्सेप्ट के हो म तपाईँलाई डिस्कस गर्छु है। तपाईँलाई केही फर्मुला सर्मुला डिस्कसन नगरिकन मेन कन्सेप्ट के हो स्टक भ्यालुएसनको। ओके, यसको मिनिङ के हो त स्टक भ्यालुएसनको? जस्तै कुनै पनि सेयर्समा हामीले इन्भेस्ट गर्यो भने त्यसको कतिसम्म प्राइस भनेको फेयर प्राइस होला। एउटा फेयर प्राइस भनेको ठिक्कको प्राइस, न बढी न कम, जति प्राइस हुनुपर्ने त्यति नै प्राइस छ। ओके, जस्तै डिमान्ड, कुनै पनि सेयर्सको डिमान्ड हाई भयो भने प्राइस हाई हुन्छ। ओके, मार्केटको जति हुनुपर्ने त्योभन्दा हाई भइदिन्छ कि कुनै पनि सेयर्स। मानौ एक्जाम्पलको लागि ए को प्राइस, ए दुईटा सेयर्स छ, ए बी र सी छ, मानौ न तिनवटा सेयर्स छ। सो मानौ तपाईँलाई अब कुन सेयर्समा इन्भेस्ट गर्ने भनेर यदि तपाईँ सोचिराख्नु भएको छ भनेपछि तिनटैको प्राइस तपाईँले हेर्नुहुन्छ होइन। मानौ यसको प्राइस भनेको 150 छ, 100, यसको भनेको 200 छ, यसको भनेको 300 छ। सो तपाईँले के भन्नुहुन्छ, ए 150 त सस्तो रहेछ, 200 भनेको ठिक्कको रहेछ, 300 भनेको महँगो रहेछ। तर यस्तो कुनै पनि सेयर्समा इन्भेस्ट गर्दाखेरि त्यो प्राइस कति छ भनेर यो सस्तो यो महँगो भन्न सकिँदैन। ओके, यो सस्तो यो महँगो भन्न सकिँदैन है। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो एउटा एउटा सेयर्सको चाहिँ प्राइस निकाल्न चाहन्छौँ है। जस्तै कि यसको प्राइस चाहिँ कति हुनुपर्ने है। सो कुनै पनि सेयर्सको प्राइस निकाल्नको लागि चाहिँ पहिला साइन्टिस्टहरूले के भन्यो हैन, जुन सेयर्समा तपाईँले इन्भेस्ट गर्नुहुन्छ त्यो सेयर्सबाट आउने रिटर्न तपाईँको कति छ हैन। एकचोटि फेरि सुन्नुहोस्, जुन सेयर्समा तपाईँले इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ पहिला त यो हेर्नुहोस् कि त्यो सेयर्सबाट तपाईँलाई आउने रिटर्नहरू कति कति छ, कति वर्षसम्म आउँछ र त्यो सबैको प्रेजेन्ट भ्यालु निकाल्नुहोस्। एकचोटि म फेरि भन्छु, एकदम ध्यान दिएर सुन्नुहोस्, यति इम्पोर्टेन्ट पोइन्ट छ कि यही पोइन्टबाट सबै फर्मुलाहरू डिराइभ भएको छ, यही पोइन्टबाट जे म भन्न गइरहेको छु। ओके, यस्तो कुराहरू बुकमा लेखिँदैन, ओके, लेखेको हुँदैन यस्तो कुराहरू है। त्यही भएर चाहिँ यहाँ हेर्नुहोस्, कुनै पनि सेयर्समा यदि तपाईँले इन्भेस्ट गर्न खोज्नु भएको छ भनेपछि त्यसको एक्चुअल प्राइस कति हुनुपर्ने, प्रेजेन्ट भ्यालु कति हुनुपर्ने, त्यो सेयर्सबाट आउने रिटर्नहरू हेर्नुहोस् है। यसलाई भन्छ डिभिडेन्ड पोलिसी मेथड है। सो या ग्रोथ मोडल पनि भनिन्छ यसलाई, गोर्डन्स ग्रोथ मोडल पनि भनिन्छ। सो यहाँ हेर्नुहोस्, गोर्डन्सले के भन्छ, कुनै पनि सेयर्समा यदि तपाईँलाई इन्भेस्ट गर्नु छ, त्यसको सेयर्सको प्राइस आज कति हुनुपर्ने त्यो थाहा पाउनु छ भने त्यो सेयर्सबाट आउने रिटर्न तपाईँलाई हुन सक्ने फाइदा कति कति छ, कति वर्षमा छ, त्यो सबैको आजको प्रेजेन्ट भ्यालु निकाल्नुहोस्। आजको प्रेजेन्ट भ्यालु भन्नाले यहाँ हेर्नुहोस् है, जस्तै हामीले कुनै पनि ए कम्पनीको सेयर्स किन्यो है, रिटर्न के हुन्छ त सेयर्स किन्यो भने? रिटर्न भनेको कुनै पनि सेयर्सबाट रिटर्न हामीले के कमाउँछौँ? डिभिडेन्ड कमाउँछौँ। यस, हामीले कुनै पनि सेयर्समा इन्भेस्ट गर्दाखेरि के कमाउँछौँ त? डिभिडेन्ड कमाउँछौँ, लाभांश कमाउँछौँ होइन। यस, सो यहाँ हेर्नुहोस् है, अब मानौ एले भन्छ पहिलो वर्ष होइन, फर्स्ट इयरमा यसले डिभिडेन्ड दिन्छ, या लास्ट इयर यसले डिभिडेन्ड दिएको थियो, मानौ लास्ट इयर होइन, जिरोथ इयरमा यसले डिभिडेन्ड दिएको थियो, डिभिडेन्ड दिएको थियो 10 रुपियाँ, यसले डिभिडेन्ड दिएको थियो। ओके, लास्ट इयर डिभिडेन्ड दिएको थियो 10 रुपियाँ। अब यसको हरेक वर्ष ग्रोथ भइरहेको छ, एभ्री वर्ष 5-5% को ग्रोथ भइरहेको छ भनेर भन्छ। ओके, एभ्री वर्ष कन्स्ट्यान्ट रेटमा, अहिले अब आजदेखि जति वर्ष जिन्दगी आउनेवाला छ नि त्यो सबै वर्ष 5-5% को ग्रोथ हुनेवाला छ भन्नाले पर्पेचुअल ग्रोथ हुनेवाला छ है। सो ग्रोथ रेट कति छ?
5%। यो 5%को ग्रोथ भन्नाले के हो त? तपाईँले नेक्स्ट इयर कति डिभिडेन्ड पाउनुहुन्छ त? 10%मा, 10 रुपियाँमा तपाईँले 5% बढाएर पाउनुहुन्छ। ओके, त्यसपछि फेरि यो फर्स्ट इयरको डिभिडेन्ड भयो होइन। फर्स्ट इयरको डिभिडेन्ड कति भयो त? फर्स्ट इयरको डिभिडेन्ड भनेको तपाईँको 10 into 1 plus 0.05 होइन। यस, हामीले ग्रोथ एड गरिदिन्छौँ। सो सेकेन्ड इयरको ग्रोथ डिभिडेन्ड के हुन्छ त? सेकेन्ड इयरको डिभिडेन्ड भनेको 10 into 1 plus 0.05 to the power 2 लेख्न सक्छौँ। या यसलाई अर्को तरिका के हुन्छ त? अर 10 इन्टु 1 प्लस या 10 इन्टु होइन, यो पहिला क्यालकुलेट गर्नुहोस् त। फर्स्ट इयरको डिभिडेन्ड कति हुन्छ? 10 into 1.05 कति हुन्छ? 10.5 हुन्छ होइन, 10.55 रुपिज हुन्छ। सो तपाईँले अर्को मेथड के छ? 10.5 into 1 plus 0.5, यो पनि गर्न सक्नुहुन्छ। दुवै एउटै मेथड हो। ओके, यो पनि एउटै कुरा हो, यो पनि एउटै कुरा हो। यो किन एउटै कुरा हो? 10.5 हामीले दोस्रो यो फर्स्ट इयरको डिभिडेन्ड लिएर एक वर्षको 5% जोडिदिएको है। अब यो कुरामा हामीले जिरोथ इयरकै डिभिडेन्ड लिएर 2 वर्षको जोडिदिएको है। जिरोथ इयरकै हामीले डिभिडेन्ड लिएर 2 वर्षको जोडिदिएको है। सो त्यही भएर दुवै भनेको एउटै कुरा, एन्सर पनि एउटै आउँछ। कुरै एउटै हो भने एन्सर एउटै आउनै पर्छ होइन। अब थर्ड इयरको डिभिडेन्ड तपाईँको के हुन सक्छ? थर्ड इयरको डिभिडेन्ड भनेको तपाईँले यसरी जस्तै कि 10 into 1 plus 0.05 to the power 3 पनि गर्न सक्नुहुन्छ। अर तपाईँले के गर्न सक्नुहुन्छ, यसको डिभिडेन्ड कति आउँछ? प्लस 5%, 11.025, 11.025, यो पनि 11.025 होइन। अर तपाईँले 11.025 into 1 plus 0.05 पनि गर्न सक्नुहुन्छ। ओके, यो 0.05 हो। ओके है। सो यसको कति आउँछ? सबै भनेको एउटै कुरा, यसरी हामीले क्यालकुलेट गर्छौँ होइन। यस डिभिडेन्ड जति पनि आउने बेला छ त्यो सबैको आजको प्रेजेन्ट भ्यालु निकाल्छौँ है। ओके, कुरा बुझिराख्नु भएको छ सबैजनाले? जति वर्ष तपाईँले डिभिडेन्ड पाउनुहुन्छ त्यति वर्ष सबैको प्रेजेन्ट भ्यालु निकाल्ने। सर सबैको भन्नाले इन्फिनिट वर्षसम्म डिभिडेन्ड पाउँछौँ हामीले, एक्सपेक्टेड त त्यही हुन्छ, किनकि कम्पनी भनेको गोइङ कन्सर्न बेसिसमा चल्छ र कम्पनी त लाखौँ लाख वर्षसम्म पनि चल्न सक्छ, जहिलेसम्म दुनियाँ छ तहिलेसम्म पनि चल्न सक्छ। हो, सही कुरा भन्नुभयो। त्यही भएर गोर्डन्सले के भन्छ, एकैचोटि एकमुष्ट फर्मुला निकालौँ है। गोर्डन्सले के भन्यो, P0 is equal to D1 divided by KS minus G। सबैको एकमुष्ट फर्मुला हो यो। ओके, सबैको जति पनि आउने डिभिडेन्ड छ नि, जति पनि आउने डिभिडेन्ड छ त्यो सबैको एकमुष्ट फर्मुला भनेको यो हो है, सबैको एकमुष्ट फर्मुला। तर यसको केही भन्नाले केही चिज चाहिँ फिक्स्ड हुनुपर्छ भनेर भन्छ, यसको केही कुरा चेन्ज हुनु हुँदैन भनेर भन्छ। के चेन्ज हुनु हुँदैन? ग्रोथ रेट चेन्ज हुनु हुँदैन होइन। यसको केही बिलिभ छ कि यो यो कुराहरू मार्केटमा चेन्ज हुनु हुँदैन, यदि चेन्ज भएन भने यो फर्मुला एक्ज्याक्टली काम लाग्छ, P0 निकाल्न काम लाग्छ। P0 भनेको के त? सेयर्सको जिरोथ इयरको प्राइस है। सो सेयर्सको जिरोथ इयरको प्राइस निकाल्नको लागि हामीले के हेऱ्यौँ त? हामीलाई फर्स्ट इयरको डिभिडेन्ड चाहिन्छ, जिरोथ इयरको डिभिडेन्ड होइन। जिरोथ इयरको डिभिडेन्ड दिएको छ भने त्यसमा एक वर्षको ग्रोथ जोड्ने, त्यसपछि D1 आइहाल्छ, डिभाइडेड बाई केएस भनेको के हो त? हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न। अस्ति पनि हामीले गरेको थियौँ रिक्वायर्ड रेट अफ रिटर्न भनेको होइन। सो हामीले चाहेको रिटर्न कति छ है, रिक्वायर्ड रेट अफ रिटर्न भनेको हामीले मार्केटमा अन्तै लगायो भने कति रुपियाँ पाउन या कति पर्सेन्ट पाउन सक्छौँ रिटर्न। ओके, त्यो हो रिक्वायर्ड रेट अफ रिटर्न। र त्यसपछि माइनस ग्रोथ रेट हामीले गरिदिन्छौँ। ओके, सो यो फर्मुला गोर्डन्सले के भन्छ, यो फर्मुलाको बेसिस भनेको तपाईँको ग्रोथ रेट कन्स्ट्यान्ट हुनु पर्यो है, र तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न भनेको ग्रोथभन्दा बढी हुनु पर्यो। जति कम्पनी ग्रोथ गरिरहेको छ नि है, त्यो ग्रोथभन्दा चाहिँ तपाईँको एक्सपेक्टेसन चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न, तपाईँले चाहेको रिटर्न बढी हुनुपर्छ, नत्र एन्सर माइनसमा आउँछ र तपाईँको सेयर्सको प्राइस कुनै पनि माइनसमा हुन सक्दैन। यदि तपाईँको ग्रोथ नै बढी भयो रिक्वायर्ड रेट अफ रिटर्न भन्दा होइन, त किन ग्रोथ बढी हुन्छ? कुनै त्यो कारण त छैन नि ग्रोथ बढी हुन्छ। तपाईँले चाहनु भएको छ 15% र ग्रोथ भइदियो 50%, त्यस्तो त कहिले पनि हुँदैन है। तपाईँले चाहेको भन्दा कम ग्रोथ हुन्छ, तर तपाईँले चाहे जस्तै यदि बढी नै ग्रोथ छ भने तपाईँले झन् बढी चाहनुहुन्छ नि त, त्यो त इम्पोसिबल के छ होइन। तपाईँको growth rate required rate of return भन्दा बढी हुनु भनेको त इम्पोसिबल के छ, त्यो हुनै सक्दैन होइन। भए पनि अब त्यो नेक्स्ट टु इम्पोसिबल छ, यदि भए पनि जुनीमा होला, एक दुईचोटि होला होइन, मेबी हुन सक्ला, तर जति ग्रोथ जुन रफ्तारले बढिरहेको छ, तपाईँको चाहत पनि त्यही रफ्तारले बढ्छ कि। त्यही भएर जहिले पनि तपाईँको चाहने रेट होइन, रिक्वायर्ड रेट अफ रिटर्न भनेको ग्रोथभन्दा जहिले पनि बढी नै हुन्छ है। सो त्यही भएर P0 निकाल्नको लागि हामीले के भन्यौँ त, यो फर्मुला तपाईँको एक्ज्याक्टली काम लाग्छ है, यही फर्मुला काम लाग्छ। र यदि तपाईँको कुनै कुनै क्वेसनमा तपाईँलाई के दिएको हुन्छ त, तपाईँले D0 दिएको हुन्छ होइन। सो D0 दिएको छ र ग्रोथ रेट छुट्टै दिएको हुन्छ। सो D1 हामीले कसरी निकाल्छौँ त, D1 is equal to D0 into 1 plus G गरेर निकाल्छौँ होइन। D0बाट D1 निकाल्नु छ भने त हामीले यसरी नै निकाल्छौँ नि त। र अर्को कुरा भनेको सर, यदि ग्रोथ रेट कन्सट्यान्ट छैन भने पहिलो वर्ष छुट्टै ग्रोथ रेट छ, दोस्रो वर्ष छुट्टै ग्रोथ रेट छ, तेस्रो वर्ष छुट्टै ग्रोथ रेट छ र चौथो वर्षदेखि कन्सट्यान्ट ग्रोथ रेट भइरहेको छ। अभियसली यस्तो क्वेसन आउँछ, जस्तै तपाईँलाई भन्न सक्छ पहिलो वर्ष 5-10%को ग्रोथ रेट थियो भन्नाले कम्पनी स्टार्ट भयो, सो ग्रोथ रेट अलि स्पिडमा छ। पहिलो वर्ष 10%को ग्रोथ रेट, दोस्रो वर्ष 9%को ग्रोथ रेट, तेस्रो वर्ष 8%को ग्रोथ रेट, चौथो वर्षदेखि चाहिँ तपाईँको 7%को ग्रोथ रेट कन्सट्यान्ट अब इन्फिनिटी पिरियडसम्म। सो त्यस्तो बेला तपाईँले के गर्न सक्नुहुन्छ त, पहिलो वर्षको जति डिभिडेन्ड पाउनुहुन्छ होइन, त्यस्तो बेला चाहिँ हामीले जुन वर्षदेखि डिभिडेन्ड कन्सट्यान्ट भइरहेको छ नि त्यो वर्षको P0 निकाल्छौँ। ओके, जस्तै चौथो वर्षदेखि कन्सट्यान्ट ग्रोथ रेट भएको छ भने चौथो वर्षको या हामीले तेस्रो वर्षको अन्तिममा या चौथो वर्षको सुरुमा कति प्राइस हुन्छ, D1 divided by KS minus G गर्यो, त्यो फर्मुला लगाएर त्यो बेला D1 हुँदैन, कति हुन्छ त D4 हुन्छ होइन। D4 divided by KS minus G. So constant growth rate ग्रोथमा आइहाल्छ र divided by required rate of return minus growth भइहाल्छ। र त्यसपछि अगाडिको 3 वर्ष जो जति जति डिभिडेन्ड पाउनुहुन्छ त्यो सबैको प्रेजेन्ट भ्यालु जिरो इयरमा निकाल्नुहोस् र P3 को पनि प्रेजेन्ट भ्यालु जिरो इयरमा निकाल्नुहोस्। ओके, त्यस्तो कुनै क्वेसन आयो भने हामीले गर्छौँ है। सो यो कुरा छ। बेसिकली तपाईँलाई बुझ्नुपर्ने कुरा भनेको के हो त, कुनै पनि सेयर्सको प्राइस तपाईँलाई सोधेको छ भने तपाईँले के गर्ने, त्यो सेयर्सबाट जति पनि आउने फाइदा छ त्यो सबैलाई आजको भ्यालु कति हो भनेर कन्भर्ट गरिदिने, त्यही हो सेयर्सको प्राइस। ओके, कुरा बुझ्नुभयो सबैले? सबैले के कुरा बुझ्नुभयो? एकमुष्ट यही हो लजिक भनेको है, पुरै फर्मुलाकै लजिक यही हो। ओके, पुरै फर्मुलाकै लजिक यही हो र तपाईँलाई क्वेसनसँगै सबै लजिक म बुझाउँछु, यो क्वेसनले के भन्दैछ त्यही कुराहरू बुझाउँछु। ओके, यो फर्मुला चाहिँ तपाईँले याद राख्नुहोस्। Okay, P0 equal to D1 divided by KS minus G. मैले अरू फर्मुलाहरू तपाईँलाई माथि नोट्समा दिएको छु। ओके, जति पनि फर्मुला छ होइन, यो जहिले जति मैले पढाएको छु त्यो कुरा दिइसकेको छु। P0 equal to D1 divide by KS minus G, D1 equal to D0 into 1 plus G, यही होइन। त्यसपछि प्राइस अर्निङ रेसियो भनेको तपाईँलाई सोध्न सक्छ होइन। So closing market price per shares divide by earning per shares होइन। पिई रेसियो योहरू त तपाईँले सिकाउनु पर्दैन, सिकाए पनि कुनै क्वेसनमा आयो भने त्यो म डिस्कसन गरिहाल्छु, नत्र एकदम इजी कुराहरू छ योहरू। नेट प्रफिट भनेको के हो त, sales into net profit margin होइन। ओके, जति सेल्स भएको छ इन्टु नेट प्रफिट मार्जिन गरेर नेट प्रफिट आइहाल्छ। अर्निङ पर सेयर्स भनेको के हो त, इपिएस भनेको net income divided by number of shares outstanding. यो कुराहरू भनेको एकदम इजी कुराहरू है। डिभिडेन्ड यिल्ड तपाईँलाई सोध्न सक्छ। डिभिडेन्ड यिल्ड भनेको अस्ति पनि डिस्कसन गरेको थियो, जति हामीले डिभिडेन्डबाट पाएको छौँ डिभाइडेड बाई कति पैसा त्यसको लागि इन्भेस्ट गरेको छौँ होइन। So dividend per shares divided by market price into 100 गरिदियो भने डिभिडेन्ड यिल्ड आइहाल्छ। क्यापिटल गेन यिल्ड भनेको तपाईँले अब कति रुपियाँ फाइदा गरिराख्नु भएको छ डिभिडेन्ड छोडेर होइन। जस्तै 100 रुपियाँमा किन्नु भएको छ, 110मा बेच्नु भइरहेछ भने 10 रुपियाँ तपाईँको क्यापिटल गेन भयो, 100 के अरे 10 rupees divided by 100 into 100 भनेर 10% आइहाल्छ क्यापिटल गेन, त्यसरी निकाल्ने हो। ओके, र पिजी रेसियो तपाईँलाई सोध्दैन, तर पनि सोध्यो भने होइन, price for earning divided by growth भनेर भनिदिइहाल्यो। ओके, इजी छ, त्यो क्वेसनहरूमा आयो भने म डिस्कसन गरिहाल्छु है। सो तपाईँलाई लजिक अनुसार जे लजिक मैले गराएको छु त्यही लजिक अनुसार तपाईँले गर्नुहोला, तर टाइम भ्यालु अफ मनी यदि तपाईँ राम्रो हुनुहुन्न त्यो च्याप्टरमा भनेपछि गाह्रो हुनसक्छ। सो त्यो च्याप्टर तपाईँले हेर्नुहोला, मजाले हेर्नुहोला है। र एकदम इजी च्याप्टर छ टाइम भ्यालु, र सबसे इम्पोर्टेन्ट च्याप्टर छ। पुरै फाइनेन्समा टाइम भ्यालु अफ मनी आयो भने धेरै सजिलो हुन्छ कि। ओके, त्यही भएर सबसे सुरुमा हामीले टाइम भ्यालु अफ मनी गराउँछौँ। ओके, सो यहाँ हेर्नुहोस्, 1 नम्बर क्वेसन पढ्नुहोस् है। 1 नम्बर क्वेसन पढ्नु सबैजनाले, केही क्वेसनहरू गर्छौँ, कति इजी छ त्यो। पढ्न पाएन ढिलो आएर, भिडियो छ हजुरसँग? घनश्यामजी भिडियो पाउनु भएको छ? भिडियो पाउनु भएको छ? भिडियोबाट गर्दा हुन्छ है। ओके, क्वेसन पढ्नु सक्यो भने मलाई भन्नु होला, एकदम इजी छ हैन।
सक्यो? ओके, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् सबैजना, 2074मा आएको छ, सर्ट क्वेसन छ है। What is the value of a shares of a stock of Gamma company to an investor? इन्भेस्टरको लागि यो सेयर्सको भ्यालु कति छ है? Who required 16% rate of return? Required rate of return भनेको कति छ? रिक्वायर्ड रेट अफ रिटर्न भनेको कति छ? केएस होइन? Solution, required rate of return कति छ? Required rate of return 16%, 16%, 16%लाई हामीले 0.16 लेख्न मिल्छ होइन? यस। सो त्यसपछि if Gamma's expected dividend होइन, एक्सपेक्टेड डिभिडेन्ड भनेको कुन वर्षको डिभिडेन्ड? एक्सपेक्टेड डिभिडेन्ड भनेको कुन डिभिडेन्ड? एक्सपेक्टेड डिभिडेन्ड भनेको इयर इन्डको डिभिडेन्ड भन्नाले D1 हो त्यो, हो कि होइन? अस्ति पनि हामीले डिस्कसन गरेको थियो, एक्सपेक्टेड डिभिडेन्ड भनेको D1 हो। D0 भनेको डिभिडेन्ड पेड कि डिभिडेन्ड पेज होइन? Dividend pays, company pays dividend भन्यो भने त्यो D0 भयो, कम्पनी पेड डिभिडेन्ड भयो भने त्यो पनि D0 भयो। D0 भनेको जिरो इयरको dividend. Okay, so expected dividend भन्नाले यो त एक्सपेक्ट गरिरहेको छ, अब आउने वर्षमा दिन्छ, सो त्यसलाई हामीले के भन्छौँ? D1 भन्छौँ। Okay, so companies Gamma expected dividend D1 is Rs, यहाँ D1 दिएकै छ तपाईँलाई, सो आरएस 20 होइन? So D1 equals to rupees 20, ठिक छ होइन? Expected dividend. त्यसपछि assume earning and dividends are expected to grow at a compound annual rate of 6% है। ग्रोथ रेट कति छ? Assume earning and dividend are expected to grow at a compounded annual rate of 6% हैन? 6% ग्रोथ रेट भनेको कति छ? Growth rate G is equal to 6%। Okay, यसलाई हामीले 0.06 पनि लेख्न मिल्छ है। ओके, सो तपाईलाई के निकाल्न भनेको छ? भ्यालु अफ सेयर्स निकाल्न भनेको छ। सो हामीलाई P0 निकाल्न भनेको छ। P0 हैन, भ्यालु अफ सेयर्स भनेको जिरो इयरमा यसको प्राइस कति हुनुपर्ने, P0 निकाल्न भनेको छ। ओके, सो P0 के हामीलाई थाहा छ? P0 भनेको D1 divided by KS minus G, भर्खरै गरेको हो हैन। सो D1 कति छ? 20 रुपिस छ। केएस कति छ? 0.16 रुपिस छ, माइनस 0.06 भनेको ग्रोथ छ है। सो कति रुपिस आइहाल्छ भन्नुहोस् त? कति रुपिस आउँछ? 20 डिभाइडेड बाई 0.10 कति? 200। ओके, रुपिस 200 भनेको यसको प्राइस भयो। के सजिलो छ? सजिलो छ, एकदम सजिलो छ, हो कि होइन? यस, धेरै सजिलो छ। ओके, यसै गरी अर्को क्वेसन पढौँ। यो क्वेसन पनि पढ्नुहोस् र सक्यो भने भन्नु होला। यहाँ मैले पेज एड गरिदिएँ। सक्यो भने भन्नु होला। यो अलि चेन्ज छ, ठ्याक्क ग्रोथ रेट भनेको छुट्टै छुट्टै छ हैन। सो गोर्डन्सले के भन्छ, ग्रोथ रेट भनेको कन्स्ट्यान्ट हुनुपर्छ हैन। सो यहाँ अलि चेन्ज छ, यहाँबाट हल्का दिमाग लगाउनु पर्ने हुन्छ र एकदम फोकस हुनुपर्ने हुन्छ। ओके, सक्यो भने भन्नु होला है। सक्यो? ओके, यहाँ हेर्नुहोस्, 2080 मा आएको छ, भर्खर अस्ति आएको छ है। Janakpur Sweets Company is experiencing a period of rapid growth है। Janakpur Sweets Company is experiencing a period of rapid growth भन्नाले जनकपुर स्विट्स कम्पनीले एकदम ऱ्यापिड ग्रोथ भइरहेको छ, त्यो एक्सपिरियन्स गरिरहेको, एकदम चाँडो चाँडो ग्रोथ भइरहेको छ, त्यो कुरा भनेको छ हैन। Experiencing a period of rapid growth हैन, ऱ्यापिड ग्रोथ भन्दा चाँडो चाँडो हैन, ऱ्यापिड फायर राउन्ड हुन्छ नि त्यो बेला है, एकदम चाँडो चाँडो ग्रोथ भइरहेको छ, चाँडै चाँडै, कहिले 1 लाखको, कहिले 2 लाखको, कहिले 4 लाखको, कहिले 10 लाखको, यसरी ग्रोथ भइरहेको छ। ओके, सो त्यसपछि Earning and dividends are expected to grow at a rate of 10%. Expected to grow at a rate of 10%. Growth rate at a rate of 10% during the next 2 years है। नेक्स्ट 2 इयर्समा ग्रोथ कति छ? नेक्स्ट 2 इयर्सको ग्रोथ कति छ? सल्युसन है। Growth for next 2 years, next 2 years कति छ? 10% होइन, 10%। ओके, त्यसपछि at 8% in third year है। थर्ड इयरमा कति छ? Growth for third year 8% and at 5% constant thereafter होइन। र फोर्थ इयरदेखि growth from fourth year, fourth year कति छ? 5%। यो भनेको कन्सट्यान्ट छ अब है। 5 इयर फोर्थ इयरबाट चाहिँ कन्सट्यान्ट ग्रोथ रेट भइरहेको छ 5% है। यहाँ हेर्नुहोस् है, एकचोटि म फेरि बुझाइदिन्छु तपाईँलाई। ग्रोथ फर पहिलो वर्ष होइन, जस्तै हामीले जिरोथ इयरमा छौँ भने फर्स्ट इयर र सेकेन्ड इयर भनेको कतिको ग्रोथ हुन्छ? 10%को ग्रोथ हुन्छ। ओके, त्यसपछि थर्ड इयर कतिको ग्रोथ हुन्छ? 8%को ग्रोथ हुन्छ है। र त्यसपछि फोर्थ इयरदेखि कतिको ग्रोथ हुन थाल्छ त? 5%को ग्रोथ हुन थाल्छ। फोर्थ इयर पनि, फिफ्थ इयर पनि, सिक्स्थ इयर पनि, सेभेन्थ इयर पनि, 10 इयर पनि, 20 इयर पनि, 50 पनि, 100 पनि, 200 पनि, त्यो पछि जति आउँछ नि त्यो सबै भनेको 5-5%को ग्रोथ हुन्छ। सर हजारौँ वर्षपछि कसरी हामीले थाहा पाउँछौँ? थाहा पाउँदैनौँ, अज्युम गर्छौँ हामीले। ओके है, यो फर्मुलाको अजम्सन छ। ओके, अजम्सन भनेको के हो त? यो ग्रोथ रेट भनेको कन्सट्यान्ट हुनुपर्छ है, र तपाईँको ग्रोथ रेट भन्दा तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न भनेको बढी हुनुपर्छ। यो फर्मुलाको अजम्सन छ है। ओके, त्यसपछि तपाईँले के भनेको छ? यो 8% in the third year and 5% constant rate thereafter, ठिक छ। Company's last dividend was 20। Last dividend भनेको D0, D1, D2 कहिले हो यो? Company last dividend was Rs 20। यो भनेको के हो? D1 हो, D0 हो, D-1 हो कि के हो? कति हो यो? D0। एकदम सही भन्नुभयो प्रज्ञाजी। Last dividend D0 भनेको कति हो त? D0 भनेको आरएस 20 रुपिज छ हैन, लास्ट डिभिडेन्ड, यस है। सो D0 भयो लास्ट डिभिडेन्ड। त्यसपछि and the required rate of return on the stock is 15%. Required rate of return कति छ? रिक्वायर्ड रेट अफ रिटर्न भन्नाले केएस, कस्ट अफ सेक्युरिटिज कति छ? 15% हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न छ, ठिक छ, राम्रो कुरा हो। ए नम्बरमा के सोधेको छ? Calculate the value of stock today. आजको तपाईँले स्टकको भ्यालु निकाल्नु छ भनेपछि अघि हामीले के डिस्कसन गरे, यदि कुनै पनि ग्रोथ रेट चेन्जेस छ भने हामीले पहिलो वर्षको जस्तै फोर्थ इयरबाट ग्रोथ रेट कन्सट्यान्ट आइरहेको छ भने हामीले के भन्छौँ त? P3को भन्नाले थर्ड इयरको लास्टको भ्यालु कति हुन्छ त्यो हामीले कसरी निकाल्न मिल्छ त? D4 होइन, D4 divided by KS minus G. D4 भनेको डिभिडेन्ड, फोर्थ इयरबाट डिभिडेन्ड जब कन्सट्यान्ट छ ग्रोथ रेट भनेपछि त्यही रेटमा जान्छ। सो त्यही भएर D4 divided by KS minus G गर्यो भने P3को भ्यालु आउँछ। र त्यसपछि त्योभन्दा अगाडि D3, D2, D1 जति पनि तपाईँले पाउनुहुन्छ त्यो सबैको आजको प्रेजेन्ट भ्यालु गरिदिनुहोस्। ओके, सो यस्तो केसमा के हुन्छ, तपाईँको 2 वर्षसम्म 10% डिभिडेन्ड छ, थर्ड इयरमा 8% डिभिडेन्ड छ, फोर्थ इयरदेखि 5% डिभिडेन्ड छ है। सो हामीलाई सुरुमा थाहा हुनु पर्यो D1 कति छ, D2 कति हुन्छ। जस्तै पहिलो वर्ष तपाईँले होइन, calculation of dividend, calculation of dividends है, D0 भनेको यहाँ D0 20 rupees छ, D0 equals to 20 छ होइन। सो हामीले D0 चाहिँदैन, D1 चाहिन्छ। सो D1 equals to कति छ? 20 into 1 plus growth rate कति छ? 0.10 होइन। सो कति आइहाल्छ? कति आइहाल्छ? 20 प्लस 10% भनेको 22, 22, यस। त्यसपछि D2 कति आउँछ? D2 को पनि ग्रोथ रेट भनेको कति छ? 22 into 1 plus 0.10, यो पनि कति आउँछ? Plus 10%, 24.2, 24.2, होइन? त्यसपछि D3 कति आउँछ? 24.2 into 1 plus growth rate कति छ थर्ड इयरको? 0.08 plus 8%, 26.136, 26.136। र D4 कति छ? कन्सट्यान्ट ग्रोथ रेट भनेको 26.136 into 1 plus 0.05, 5%को ग्रोथ छ, यस। सो यो भनेको कन्सट्यान्ट भइहाल्यो, plus 5%, 27.4428, 27.4428। Yes, यति भइहाल्यो, होइन? सो यहाँ हेर्नुहोस्, तपाईँले निकाल्न सक्छ, D1मा तपाईँले यति पाउनुहुन्छ, D2मा यति पाउनुहुन्छ, D3मा यति पाउनुहुन्छ, होइन? तपाईँले जब D4 थाहा छ भने यही तपाईँले P0 is equal to D1 divide by KS minus जीको फर्मुलाले तपाईँलाई D4 थाहा छ भने P3को भ्यालु तपाईँले निकाल्न सक्नुहुन्छ यही फर्मुलाले। जसरी P0 is equal to D1 divided by KS minus G छ, त्यसै गरी P3 भनेको थर्ड इयरको इन्डमा तपाईँले प्राइस कति पाउनुहुन्छ या फोर्थ इयरको फर्स्टमा, त्यसलाई के भन्छ? P3। P3 भनेको के त? D4 divide by KS minus G। यही फर्मुलाले म लेख्न सक्छु, P3 is equal to D4 divided by KS minus G। Yes, लेख्न सक्छु कि नै? माथिकै फर्मुलाले। यो माथिकै P0 छ भने यहाँ 1 छ, यहाँ 3 छ भने यहाँ 4 छ, मजाले लेख्न सक्छु, यस, होइन? माथिकै फर्मुलाले लेख्न सक्छु, माथिकै फर्मुला। सो यो फर्मुलाले प्राइस अफ थर्ड इयर निकाल्न सकिन्छ, किनकि यहाँबाट तपाईँको ग्रोथ रेट भनेको स्टेबल छ, कन्सट्यान्ट छ, होइन? ओके, त्यसपछि हामीले P3को प्राइस निकाल्छौँ र सबैलाई प्रेजेन्ट भ्यालुमा ल्याइदिन्छौँ, सिम्पल कुरो छ, होइन? सो P3को तपाईँले प्राइस निकाल्नुहोस् त, P3 कति हुन्छ? P3 is equal to D4 भनेको कति छ? 27.4428, 27.4428 divided by हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न भनेको कति छ? 15%, 0.15 minus growth rate भनेको कति छ? 0.05, होइन? कन्सट्यान्ट ग्रोथ रेट भनेको त 0.05 छ नि त, होइन? सो तपाईँको कति आइहाल्यो? यसलाई सल्भ गर्नुहोस् त, कति आउँछ? सल्भ गर्नुहोस्, कति आउँछ? 270 कति हो? 274.428। ओके, धन्यवाद प्रज्ञाजी। 274.428, होइन? ओके, यो आइहाल्यो। सो हामीले, होइन, यो तपाईँको मेन थिम थियो फर्मुलाको, त्यही भएर म यता ब्राकेटमा राखिदिन्छु, मेन थिम थियो त्यही भएर। ओके, त्यसपछि हामीले P0को फर्मुला P0को निकाल्न मिल्छ। P0 is equal to, होइन, यदि तपाईँलाई यो फर्स्ट इयरमा डिभिडेन्ड पाउनुहुन्छ भने यसको प्रेजेन्ट भ्यालु तपाईँले निकाल्न मिल्छ। 22 रुपियाँ फर्स्ट इयरमा पाइराख्नु भएको छ, पहिलो वर्षमा पाइराख्नु भएको छ, यसको जिरोथ इयरको भ्यालु कति हुन्छ? जिरोथ इयरको भ्यालु तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न भनेको 15% छ। भनेपछि हामीले यो गर्न मिल्छ। तपाईँले जस्तै D1 पाउनुभयो, D1 divided by यसलाई प्रेजेन्ट भ्यालुमा ल्याउनु छ भने के गर्नुपर्छ? 1 plus KS to the power 1। Yes, यसलाई प्रेजेन्ट भ्यालुमा, फर्स्ट इयरको डिभिडेन्डलाई प्रेजेन्ट भ्यालुमा ल्याउनु छ भने केले डिभाइड गर्छन्? 1 प्लस हाम्रो required rate of return. Yes, 1 plus R yeah 1 plus cost of securities, होइन, रिक्वायर्ड रेट अफ रिटर्न, होइन? सो त्यसपछि त्यस्तै गरी D2लाई प्रेजेन्ट भ्यालुमा ल्याउनु छ भने 2 वर्षलाई हामीले प्रेजेन्ट भ्यालुले डिभाइड गर्नुपर्छ, हो कि होइन? 2 वर्षको लागि। So 1 plus KS to the power 2। त्यसै गरी तेस्रो वर्षको डिभिडेन्डलाई प्रेजेन्ट भ्यालुमा ल्याउनु छ भने तपाईँले के गर्नुपर्छ? तेस्रो वर्षको डिभिडेन्ड भनेको D3 divided by 1 plus required rate of return to the power 3, किनकि 3 वर्षको लागि डिभाइड गर्नुपर्छ जिरो इयरमा ल्याउनको लागि, हो कि होइन? यहाँ ल्याउनु छ तपाईँले यो जिरो इयरमा। सो यसलाई एकचोटिले डिभाइड गर्ने, यसलाई दुईचोटिले डिभाइड गर्ने, यसलाई तिनचोटिले डिभाइड गर्ने, हो कि होइन? यहाँ ल्याउनु छ है। ओके, सो त्यही भएर र प्लस तपाईँले तेस्रो वर्षको अन्तिममा या चौथो वर्षको सुरुवातमा यो पनि प्राइस पाइहाल्नुहुन्छ। ओके, भन्नाले यतिमा तपाईँले बेच्न सक्नुहुन्छ। 274 जुन आएको छ नि, यति तपाईँको सेयर्सको प्राइस छ, कहिलेको प्राइस छ त? तेस्रो वर्षको अन्तिममा छ प्राइस भनेको। सो यो भनेको P3 भइहाल्यो, होइन? सो P3 हामीले P3मा हामीले बेचिदिन्छौँ। यसको प्राइस 3 छ भनेपछि यतिमा हामीले बेचिदिन्छौँ तेस्रो वर्षमा, होइन? आजको भ्यालु निकाल्नु छ भने बेचेर कति रुपियाँ आउँछ? 274.428 रुपिज आउँछ यो तेस्रो वर्षको अन्तिममा बेच्यो भने। सो त्यसको प्रेजेन्ट भ्यालु आज निकाल्नुहोस् कति हुन्छ? यसलाई पनि 1 plus KS to the power कतिचोटि? तिनचोटि गर्छौँ, किनकि तेस्रो वर्षको अन्तिममा छ। यहाँ जिरो इयरमा ल्याउनको लागि तिनचोटिले डिभाइड गर्नुपर्छ। ओके, कुरा बुझ्नुभयो किन यो फर्मुला आयो? फर्मुला किन आयो तपाईँलाई रट्नुपर्छ। सबैको प्रेजेन्ट भ्यालु निकालेको हो, हो कि होइन? यही कुरा हामीले त डिस्कसन गरेको नि अघि। जति पनि आउने बेनिफिट छ सबैको प्रेजेन्ट भ्यालु निकालिदिनुहोस्। फर्मुला रट्नुपर्छ? पर्दैन है। रट्नुपर्छ त? P0को त एकचोटि अलि बुझिएन। यो P0को बुझ्नु भएन? यो P0को बुझ्नु भएन भन्नुभएको? यहाँ हेर्नुहोस्, P0 भनेको यो पहिलो वर्षको डिभिडेन्ड पाउँछौँ, त्यसलाई हामीले प्रेजेन्ट भ्यालुमा निकालेको। ओके, दोस्रो वर्षको डिभिडेन्ड पाउँछौँ, होइन? हामीले अघि के डिस्कसन गरेको थियो? कुनै पनि सेयर्सको प्राइस भनेको केले डिनोट हुन्छ त? त्यसको भ्यालु कति हुन्छ त? सेयर्सको भ्यालु भनेको त्यो सेयर्सबाट आउने जति पनि फाइदा छ नि, अहिलेको कन्टेक्स्टमा पहिलो वर्ष फाइदा भइरहेको छ, आजको भ्यालु निकाल्नुहोस्। दोस्रो वर्ष फाइदा भइरहेको छ, त्यसको आजको भ्यालु निकाल्नुहोस्। मानौ इक्जाम्पलको लागि पहिलो वर्ष तपाईँले 110 रुपियाँ पाउनुहुन्छ, होइन? र तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न भनेको 10% छ। सो तपाईँले पहिलो जिरो इयरको भ्यालु निकाल्नको लागि के गर्नुहुन्छ? 1 प्लस 0.10 गर्नुहुन्छ है। सो जिरो इयरको भ्यालु भनेको कति आइहाल्छ? 100 रुपियाँ आइहाल्छ। ओके, दोस्रो वर्षमा तपाईँले कति पाउनुहुन्छ? मानौ इक्जाम्पलको लागि मानौ 200 रुपियाँ पाउनुहुन्छ, होइन? र त्यसपछि आजको भ्यालु निकाल्नु छ भने 1 प्लस 0.10, होइन, टु the power 2, दुईचोटि तपाईँले डिभाइड गर्नुपर्छ प्रेजेन्ट भ्यालुमा निकाल्नको लागि। ओके, यो प्रेजेन्ट भ्यालु निकालेको, अरू केही पनि गरेको होइन है। तपाईँले प्रेजेन्ट भ्यालु निकालेको है। र प्रेजेन्ट भ्यालु निकाल्न आउँछ घनश्यामजी? यो त बोन्ड भ्यालुएसनमा पनि अस्ति गराएको हो। प्रेजेन्ट भ्यालु निकाल्न आउँछ? 200 divide by 1.1 equals to 165.28 आउँछ। सो प्लस 165.28 यो भइहाल्यो, होइन? ओके, सो यसरी गर्छौँ, होइन? आउँछ भनेपछि त्यही हामीले प्रेजेन्ट भ्यालु नै गरेको है। अहिले हेर्नुहुन्छ, यो त फर्मुला मात्रै हो। अहिले त्यो गऱ्यो भने तपाईँले हेर्नुहुन्छ है, प्रेजेन्ट भ्यालु मात्र निकालेको, अरू केही गरेको होइन। त्यही भएर D1मा, यो D1 भनेको फर्स्ट इयरमा हामीले कति रुपियाँ पाउँछौँ? 22 रुपियाँ है। सो 22 rupees divided by हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न भनेको कति छ? प्रेजेन्ट भ्यालुमा निकाल्नको लागि 1 plus required rate of return भनेको 15% छ। सो 0.15 भइहाल्छ। ओके, त्यसपछि दोस्रो वर्षमा कति डिभिडेन्ड पाउँछौँ? 24.2, होइन? So 24.2 divided by 1 plus 0.15 to the power 2। किन? किनकि दुईचोटि हामीले डिभाइड गर्नुपर्ने हुन्छ। ओके, किनकि हामीले यसैलाई मानौ 100 रुपियाँ छ, होइन? 10-10% तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न छ भनेपछि पहिलो वर्ष निकाल्नको लागि के गर्नुहुन्छ? पहिलो वर्ष कति रुपियाँ हुन्छ भनेर यदि 10% रिक्वायर्ड रेट अफ रिटर्न छ भने तपाईँले कति गर्नुहुन्छ? 100 इन्टु 1.1 गर्नुहुन्छ, होइन? 110 आउँछ। त्यही दोस्रो वर्षको तपाईँलाई यो 100 रुपियाँ 10-10 पर्सेन्टले दोस्रो वर्ष कति हुन्छ? तपाईँले एकचोटि अझ 1.1 गर्नुहुन्छ। त्यही तेस्रो वर्ष तपाईँले निकाल्नको लागि के गर्नुहुन्छ? इन्टु 1.1 अझ एकचोटि गर्नुहुन्छ, होइन? यसरी त गर्नुहुन्छ नि त, हो कि होइन? हो कि होइन? त्यसै गरी तपाईँले पहिलो इयरको निकाल्नको लागि प्रेजेन्ट भ्यालु एकचोटिले डिभाइड गर्नु पर्यो, दोस्रो इयरको प्रेजेन्ट भ्यालु निकाल्नको लागि दुईचोटिले डिभाइड गर्नु पर्यो, तेस्रो इयरको प्रेजेन्ट भ्यालु निकाल्नको लागि तिनचोटिले डिभाइड गर्नु पर्यो। जति वर्षको छ त्यतिचोटि डिभाइड गर्नु पर्यो, हो कि होइन? हो कि होइन? हो कि होइन? हो है, बुझ्नुभयो होला। ओके, त्यसपछि प्लस D3 हामीले कति पाउँछौँ त तेस्रो वर्षमा? 26.136, होइन? 26.136 पाउँछौँ। यसलाई तिनचोटिले डिभाइड गर्नु पर्यो किनकि तेस्रो वर्ष पाइरहेको छौँ। त्यही भएर 1 प्लस 1 के अरे 1 plus 0.15, 0.15 to the power 3, होइन? र त्यसै गरी यो P3को भ्यालु पनि कहिले हामीले पाइरहेको छौँ? P3 भनेको तेस्रो वर्षको अन्तिमको प्राइस हामीले पाइरहेको छौँ। सो त्यही भएर P3लाई हामीले कतिचोटि डिभाइड गर्नुपर्छ प्रेजेन्ट भ्यालुमा ल्याउनको लागि? तेस्रो वर्षको अन्तिममा हामीले त्यो पैसा पाएको छौँ। कति रुपियाँ पाएको छौँ त? 274 रुपियाँ हामीले पाउँछौँ बेचेर, होइन? तेस्रो वर्षको अन्तिममा 274 रुपियाँ, 428 है। तेस्रो वर्ष यो सेयर्स बेचेर पाउँछौँ भनेपछि आजको प्रेजेन्ट भ्यालु निकाल्नको लागि कतिचोटिले डिभाइड गर्नुपर्छ? तिनचोटि कि चारचोटिले? P3लाई तिनचोटि कि चारचोटिले, कतिचोटिले डिभाइड गर्नुपर्छ? तिनचोटि। एकदम सही भन्नुभयो उषाजी, यस है। 1 plus 0.15 to the power 3। Okay, yes, एकदम सही भन्नुभयो सङ्गीताजी, घनश्यामजी, यस है। ओके, सो सबैको प्रेजेन्ट भ्यालु निकाल्नुहोस्। अब कति हुन्छ यसैलाई क्यालकुलेट गर्नुहोस्। यति हो, फर्मुला रट्नै पर्दैन। यो लजिक तपाईँले बुझ्नुभयो भने यस्तोमा जस्तो क्वेसन पनि तपाईँले गर्न सक्नुहुन्छ। ओके, फर्मुला रटेर गयो भने कामै छैन है। ओके, गलत गरेर आउन सकिन्छ होइन, सो त्यो रटेर दिमागमा छिर्दै छिर्दैन। अब तपाईँलाई मास्टरमा पनि केही पनि समस्या, यही कुराहरू पढाउने हो है। ओके, सो यहाँ हेर्नुहोस्, 22लाई डिभाइड गर्नुहोस् त कति हुन्छ? 22 divide by 1.15, 19.13, 9, 19.13 निकाल्नुहोस्, तपाईँहरूले क्यालकुलेट गर्नुहोस् कति कति हुन्छ। Plus 18.30, 18.30 plus 17.18, 17.18 plus 180.44, 180.44 भयो। ओके, सो कति आयो यसको? RS 235.05। Okay, so P0 को प्राइस भनेको कति आयो त? पहिलो वर्षको प्राइस भनेको रुपिस 235.05 आयो। कुरा बुझ्नुभयो? यो भनेको के हो त? यदि यो सेयर्सबाट हामीले कति कति बेनिफिट पाइरहेको छौँ सबैको प्रेजेन्ट भ्यालु निकाल्दिएको, यति हो कुरा भनेको। बुझ्नुभयो मजाले? यस, ओके, धेरै राम्रो। अब त्यसपछि बी नम्बर हेरौँ। ओके, बी नम्बर हेरौँ। Calculate value of stock at end of year 1 होइन? P1मा कति प्राइस हुन्छ तपाईँलाई सोधेको छ। Value of stock at the end of year 1 भनेपछि एक वर्ष अगाडि जान्छौँ हामी, हो कि होइन? एक वर्ष अगाडि जान्छौँ। एक वर्ष अगाडि जान्छौँ भन्नाले हामी यहाँ छौँ, अब यो पोइन्टमा छौँ हामी, यो पोइन्टमा छौँ। ओके, यो पोइन्टमा छौँ भने हामीले अब यसलाई क्यालकुलेट गर्छौँ होइन, यतिलाई क्यालकुलेट गर्छौँ। सो बी नम्बरमा value of stock at end of year 1, year 1, that is P1 हैन। P1 निकाल्नको लागि के गर्छौँ त? P1 is equal to D2 divided by 1 plus KS to the power कतिचोटि? टु the power कतिचोटि? कतिचोटि? एकचोटि कि दुईचोटि? एकचोटि कि दुईचोटि? D2 divided by 1 plus KS to the power कतिचोटि? घनश्यामजी, उषाजीले भन्नुभयो दुई दुईचोटि। P1मा निकाल्नु छ। रञ्जनाजी सही भन्नुभयो, एकचोटि, किनकि एक वर्ष अगाडि मात्र निकाल्नु छ। P1 को भ्यालु निकाल्नु छ नि त, जिरो इयरको भ्यालु निकाल्नु छैन। यस, एकचोटि गर्ने। ओके, कुरा बुझ्नुभयो, लजिक बुझ्नुभयो? एकचोटि एक वर्ष अगाडि मात्रै निकाल्नु छ, त्यही भएर D2 पाइरहेको छ, P1 होइन पहिलो वर्षमा निकाल्नु छ के, पहिलो वर्षको भ्यालु है, त्यही भएर एकचोटि मात्र डिभाइड गर्छौँ। ओके, यहाँ P0 भएको भए दुईचोटि हुन्थ्यो होइन D2लाई है, तर P1 छ, त्यही भएर P1 सम्म निकाल्नको लागि त एकचोटि मात्र डिभाइड गर्नु पर्यो D2लाई होइन। ओके, त्यसपछि र यहाँ D1 हुन्छ त, यहाँ D1 त हुँदैन होइन, P1मा त D1 already पाइसकेको होला, हो कि होइन? P1मा त D1 भनेको D0 भइसकेको होला, हो कि होइन? सो त्यही भएर D1 नलिएको। ओके, पहिलो वर्षको अन्तिममा त्यो D1 त अलरेडी पाइसकेको होला, त्यही भएर त्यो अब एक्सपेक्टेड हाम्रो छैन होइन, हामीले पाउने भनेको त्यो पाइसक्यो, अब त्यो सेयर्सको भ्यालुमा काउन्ट हुँदैन। ओके है, त्यसपछि D3 divided by 1 plus KS to the power यहाँ 2 हुन्छ। ओके, 2 वर्ष अगाडिको निकाल्नको लागि है, P1 सम्म निकाल्नको लागि, त्यही भएर टु the power 2 गरेको है। यो अलि राम्ररी लेखिदिन्छु, 1 plus KS To the power 2 plus P3 divided by 1 plus KS to the power 2। Okay, यहाँ पनि टु the power 2 हुन्छ। किन हुन्छ त्यो बुझ्नुभयो होला तपाईँहरूले है। सो 24.2, 24.2 म माथिबाट कपी गरिदिइरहेको छु, 1 प्लस 0.15, त्यसपछि प्लस D3 कति छ? 26.136 1 plus 0.15 to the power 2 plus P3 कति छ? 274.428, 428 divided by 1 plus 0.15 to the power 2। Okay, so यसलाई क्यालकुलेट गर्नुहोस् कति हुन्छ। तपाईँ लजिकसँग बुझ्नु होला, रट्ने काम चाहिँ नगर्नु होला है। 21.04, 21.04 plus 19.76 plus 207.51, 207.51 कति भयो टोटल रुपिज? 248, 248.31। ओके, ठिक छ। यहाँ हेर्नुहोस् है, पहिलो वर्षमा यसको भ्यालु कति छ? पहिलो वर्षमा यसको भ्यालु भनेको 235 रुपिस छ। ए सरी, जिरो इयरमा यसको भ्यालु कति छ यो सेयर्सको? 235.05 छ। दोस्रो वर्षमा यसको भ्यालु कसरी भइहाल्यो 248.31? किन? किनकि पहिलो वर्षको यसले खाइसकेको छ नि त डिभिडेन्ड, हो कि होइन है? त्यही भएर। ओके, कुरा बुझ्नुभयो होइन? र इन्फ्लेसन पनि त बढिरहेको छ। लास्टको फर्मुलामा दुई किन? यहाँ भन्नुभयो, यहाँ भन्नुभयो रञ्जनाजी। यहाँ त दुईचोटि मात्र हुन्छ नि त। यो P3 को भ्यालु हो होइन, P3 को भ्यालु हो र कहिलेको निकाल्नु छ? P1 सम्म निकाल्नु छ भन्नाले 2 वर्ष अगाडिको निकाल्नु छ होइन, 2 वर्ष अगाडिसम्म निकाल्नु छ, हो कि होइन? सो दुईचोटि डिभाइड हुन्छ है। यहाँ P0 सम्म ल्याउनु थियो, त्यही भएर त P3 तिनचोटि डिभाइड भयो P0 सम्म। ओके है, ओके बुझ्नुभयो। ओके, सो सी नम्बर हामीलाई के सोधेको छ? C number, calculate the dividend yield and capital gain yield for the first year है। पहिलो वर्षमा तपाईँलाई डिभिडेन्ड यिल्ड निकाल्नु छ र क्यापिटल गेन यिल्ड निकाल्नु छ। कसरी निकाल्ने dividend yield for the first year? Dividend yield कसरी निकाल्ने? जिरो इयरको प्राइस लिने कि डिभिडेन्ड त हामीले फर्स्ट इयरको लिन्छौँ नै, तर प्राइस जिरो इयरको लिने कि फर्स्ट इयरको प्राइस लिने? प्राइस जिरो इयरको लिने कि फर्स्ट इयरको प्राइस लिने? तपाईँलाई क्यापिटल गेन यिल्ड र डिभिडेन्ड यिल्ड तपाईँको फर्स्ट इयरको निकाल्नु छ भने तपाईँले प्राइस जिरो इयरको लिनुहुन्छ कि फर्स्ट इयरको लिनुहुन्छ? जिरो इयरको लिन्छौँ। किन जिरो इयरको लिन्छौँ? किनकि इन्भेस्टमेन्ट त हामीले जिरो इयरमा गरेको हुन्छौँ अनि बल्ल पो डिभिडेन्ड फर्स्ट इयरमा पाउँछौँ नि त, हो कि होइन? एक वर्षपछि एक्सपेक्टेड डिभिडेन्ड, डिभिडेन्ड यिल्ड भनेको के हो त? Expected dividend divided by current market price into 100 होइन? ओके, यस, एकदम सही है। सो सी नम्बर है, dividend yield, dividend yield of first year भनेको के हो त? D1 divided by P0 into 100। Yes, so D1 कति छ? D1 भनेको तपाईँको फर्स्ट इयरमा कति डिभिडेन्ड पाउनुहुन्छ? 22 रुपिस पाउनुहुन्छ होइन, 22 रुपिस पाउनुहुन्छ। र प्राइस कति छ P0 को? P0 को प्राइस हामीले निकालेकै छौँ यहाँ होइन, P0 को प्राइस निकालेछौँ 235.05। सो 22 डिभाइडेड बाई, यहाँ P0 देखिँदैन फेरि, P0, so 22 divided by 235.05, 235.05 into 100 कति हुन्छ त यो? कति हुन्छ? 9.36%, 0.0936 is equal to 9.36%। Okay, र capital gain yield, capital gain yield, capital gain yield भनेको के हो त? P1 minus P0 divided by P0।
इन्टु 100, यदि पर्सेन्टमा निकाल्नु छ भने होइन, यो 100 नगरे पनि हुन्छ तपाईँले होइन, इन्टु 100 गऱ्यो भने सिधै पर्सेन्टेजमा आउँछ, यो 100 नगऱ्यो भने पोइन्टमा आउँछ, त्यसलाई पर्सेन्टेजमा लेख्न मिल्छ, 9.36 लेख्न मिल्छ, यहाँ 9.36 लेख्न मिल्छ पर्सेन्टेज है। र यही क्यापिटल गेन यिल्ड तपाईँले सोध्यो भने P0 P1 हाम्रो कति छ, P1 भनेको यहाँ छ 248.31 निकालिसकेको छौँ, 248.31 minus 248.31 minus P0 कति छ 235.05 divided by 235.05 into 100, कति पर्सेन्ट आयो? इक्वल्स टु कति पर्सेन्ट आयो? 5.64%, 5.64%। ओके, कुरा बुझ्नुभयो सबैजनाले? यस, सबैजनाले के मजाले यो क्वेसन बुझ्नुभयो? यो क्वेसन बुझ्नुभयो भने अरू क्वेसन धेरै सजिलो भइहाल्छ। ओके, त्यही भएर एकदम विस्तारमा गरेको यो क्वेसन एउटा एउटा। यस, मजाले बुझ्नुभयो? अब तपाईँहरूले होमवर्क गर्नुहोस् है। यस, मजाले सबैजनाले। ओके है, सो यो क्वेसन हेर्नुहोस्, Everest current stock price is 316, last dividend was in view of the company's strong financial position of its consequent low risk, its required rate of return is only 12% to grow at a constant rate of future. Rate of return on stock is expected to remain 12%. What the company expected price 5 years from now? Okay, यो ट्राई गर्नुहोस् है, राम्रो क्वेसन छ यो। त्यसपछि just paid a cash dividend of 20%. Dividend is expected to grow at a steady rate of 5% per year forever. Investor requires 15%. यो पनि होमवर्क भयो, यो इजी छ है। यो भनेको तपाईँको क्यास डिभिडेन्ड भनेको यो D0 भइहाल्यो, ग्रोथ रेट भनेको 5% भइहाल्यो होइन, रिक्वायर्ड रेट अफ रिटर्न भनेको 15% भइहाल्यो। क्यालकुलेट भ्यालु अफ स्टक तपाईँले P0 निकाल्नु छ एट the end of, र P0 निकाल्नु छ and at the end of fifth year भनेको P5 निकाल्नु छ। ओके, सिम्पल छ। सो त्यसपछि यो question calculate value of stock dividend yield first year, what will be stock worth at the end of third year. यो पनि होमवर्क, एउटै क्वेसनले सबै त्यो सल्भ गरिदिन्छ। कुनैमा समस्या आयो भने भोलि गर्छौँ हामीले। ओके, तर सबैजनाले गर्न चाहिँ गर्नुहोस्। यस्तो क्वेसन छ यो है, यति दामी क्वेसन छ, एउटै क्वेसनले धेरै क्वेसन बुझिन्छ कि, त्यही भएर त्यो गराएको। ओके, र dividend yield for first year, calculate value of stock at end of third year, यो पनि सेम छ homework. 12 point dividend just paid, अरे यो पनि होमवर्क भयो। सबै सेम छ यार, यति रिपिटेड क्वेसन सेम छ भनेर तपाईँहरूले नगर्ने होइन। ओके, त्यति गर्नुहोस्, ठिक छ, त्यति गर्नुहोस्, बाँकी कुनै भयो भने हामी गरौँला। ओके, तल होमवर्क छ, जति पनि होमवर्क छ त्यो गरेर आउनु होला है। ओके, ठिक छ, सबसे तल हुन्छ, सेकेन्ड पार्टमा छ, बोन्ड भ्यालुएसनको यसैको माथि छ है। सो भोलि क्वेसनहरू मात्रै सोल्भ गर्छौँ अब है, बोन्ड भ्यालुएसनको पनि र यसको स्टक भ्यालुएसनको पनि, ठिक छ। ओके, आजको लागि यति गरौँ। हस्, good night everybody, see you tomorrow.